चिन्नुभयो? चिन्नुहुन्छ है? उहाँको घर कहाँ थाहा छ? उहाँको श्रीमतीहरू कहाँ छ?
श्रीमतीहरू त खोइ।
भाग 2 यो बुबालाई आज हामी यो गाउँमा लाँदैछौँ। दर्शकवृन्द, 27 वर्षदेखि बिछोडिएको परिवार आज के जोडिन्छ त? कोहीले भन्छ 10 वर्ष, कोहीले भन्छ 3 वर्ष। के सत्य रहेछ त? हामी उहाँकै गाउँ छिमेकी गाउँमा हेर्नुहोला, यति राम्रो गाउँ झापा जिल्लामा छ। बाइकमा नयाँ कपडाहरू लगाएर हिँड्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
कपडा बस्नु भित्र।
ठ्याक्कै भिडियो हेर्दै हुनुहुन्थ्यो। ल बुवा आउनुहोस् त यहाँ, लुगा हेर्नुहोस्। यहाँ हाम्रो तपाईँको भिडियो हेर्दै हुनुहुँदो रहेछ उहाँले। ठ्याक्कै यहाँ ल एउटा भेस्ट र एउटा हाफ प्यान्ट लगाइदिनुहोस् न ल।
एउटा बेस
उहाँलाई चप्पल खोलेर आउनुभएको तपाईँले? चप्पल नखोल्नु, चप्पल लाउनु, जानु जानु, चप्पल लाउनु।
चप्पल नखोल्नु न त्यो चप्पल नखोल्नु। अब यो क्यारेट यो के यो पनि यस्तो छ, त्यो उयो लगाइदिनु पर्यो।
एउटा चप्पल है।
यो चप्पल पनि लगाइदिनु, चप्पल किनिदिनु। पनि अहिले चाहिँ हामी यहाँ पसलमा आएको छौँ।
यहाँ त्यो सुटिङ छ होला नि त तपाईँको हो।
त्यो
हजुर हजुर।
नानी एउटा कुरो भन्नु, हेर्नुहोस् संसारमा केही छैन, यो बुढीभन्दा ठुलो। भोक लागेपछि 4 दिन 5 दिन भएपछि भोक लागेपछि मागे संसार पाइन्छ, चोर पनि पिटाइ खाइन्छ।
यहाँ कोक पनि बुवालाई सबैलाई है, यो कोक है, दही पनि खानुहुन्छ बुबा? कपडा चाहिँ उहाँलाई ह्यामसम्म हुनुभयो बुवा, हेर्नु त ल टक्कै। अब कपडा यो अब नबोक्नु बुवा,
यो हातमा राख्नु त। अह कति ह्यान्डसम बुवा। ल पर्ने रहेछ बेला भएछ।
टक्कै हेर्नु होला। हामीले चाहिँ कपडा सपडा पनि किनिदिएको छौँ र सुरुवाल पनि, तर हामीले किनिदिएको छौँ नयाँ।
चप्पल हुन्छ ल, कस्तो ह्यान्डसम भयो ल। त्यो नबोक्नु, त्यो नबोक्नु, अब थोत्रे कपडा बोक्नु हुँदैन।
उहाँ यो अब थत्रे कपडाको के काम
लाने तपाईँ?
लाने? ल
लु लानुहुन्छ भने त्यहाँ झोलामा छ
त्यो पनि धोएर भोलिपल्ट फेर्न मिल्छ नि बाबु।
हो,
दर्शकवृन्द, गरिबीको धन र गरिबीको मन यिनै थत्रे कपडा हुन्। धनीले लैसार पैसार छ भने गरिबीले बेर त्यही थत्रे कपडा पनि हेर्नु त प्लास्टिकमा बेरेर यो केही काम लाग्छ भनेर बोकेका छन्।
होइन नि बाबु, सबै यो चप्पलले सबै खाएको छ, यो जुत्ताले
के भयो? यो घाउ भयो?
बुवा।
ए
सबै खाएको।
यो हेर्नु त, यो भन्नुभएको छैन?
घाउ भयो, त्यस्तो चप्पल हेर्ने।
ल यो लाएर हेर्नु त, ल त लाउनु यो पहिला।
ल त्यसो होइन, तपाईँले पहिले लाउनु, तपाईँले जुन माग्यो त्यही, हामी ठिक्क चाहिँ भयो।
साइज मिल्छ मिल्दैन? सानो हुन्छ हो कि ठिक्क भयो? ठिक्क भयो। ल त्यो छुट्याइदिनुहुन्छ उहाँले है।
ल दर्शक अघि भिडियो हेर्दै हुनुहुन्थ्यो उहाँ बुबा होइन, एकदम हेमसम भइसक्नुभयो। अनि जानु भनेको फेरि माया लाग्यो कि हामीलाई।
ए अघि हामीले पो दिएको पैसा पो रहेछ त।
अघि दिनुभएको थियो त त्यो।
अघि हामीले पैसा दिएको अनि जानु भनेको फेरि माया लाग्यो कि अब फेरि कसरी अब जाने छैन भनेर।
त्यही त, यो हाफ प्यान्ट अलिक ठुलो भयो होइन यो। ल राम्रो भयो, ल जाउँ ल।
ल होइन, पैसा त दिनु पऱ्यो नि त।
ए पैसा सब्जी कति भयो हाम्रो उहाँको?
पैसा पे गर्नु, पैसा दिनु त। हामीले कपडा पनि नयाँ नयाँ किनिदिएको छौँ। अब हामी जान्छौँ। अब तपाईँको घर यहाँ कति टाढो हो?
यहाँबाट गरामुनिबाट दक्षिण जानुपर्छ।
दक्षिण जानुपर्छ। कति मिनट लाग्छ यहाँ कि?
यहाँबाट तपाईँको अब बाइकमा जाने हो भने त आधी घन्टा जस्तो लाग्छ।
आधी घन्टा लाग्छ। हामी बाइकमै जाँदैछौँ अहिले, तर पानी ठुलो परेको छ हेर्नु होला। यहाँ चाहिँ एकदम ठुलो पानी परेको छ हेर्नु होला, एकदम ठुलो पानी।
खुसी
हजुरहरू आशीर्वाद, हजुरहरू हुनुहुन्थेन म बाँची, हजुरहरू थिएन भने म मर्थेँ।
हो है?
अब तपाईँ घर गएर के गर्नुहुन्छ अब भन्नु त?
ल ल
त्यत्रो वर्ष पर जानुभयो, अब घर गएर के काम गर्नुहुन्छ अब?
अब के गर्ने नानी, बगानमा भयो भने बगानमा गर्छु, होइन भने ट्र्याक्टर भेट्यो भने ट्र्याक्टरै चलाउँछु।
ट्र्याक्टर चलाउनुहुन्छ?
हो त्यसो हो।
के छ त्यही हो। हजुर
ए तपाईँको चाहिँ अहिले पहिला थत्रै कपडा थियो भने अहिले नयाँ किनिदिएको छौँ होइन कपडाहरू। तपाईँलाई एकदम किन त्यति पुरानो कपडा लगाएको त?
के गर्नु बाबु, भएको जति सबै चोरेर लगिदिएपछि
भएको जति सबै चोरेर लग्यो।
उपाय केही थिएन त। मैले भन्न अहिलेसम्म यही थोत्रो लुगामा उहाँदेखि म यही थोत्रो लुगामा आएको। यो चप्पल हजुरहरूले किनिदिनु भयो, यहाँभन्दा ठुलो केही छैन।
हजुर हजुर।
हजुर,
किनभने आज म यहाँ ठ्याक्कै 7 दिन भयो ठ्याक्कै, आज अब 7 दिनको दिन म घर पुग्दै उहाँदेखि हिँडेको
7 दिन चाहिँ हिँडेर चाहिँ काठमाडौँदेखि हिँड्नुभयो, 7 दिनको बिचमा चाहिँ आज घर पुग्नु हुँदैन थियो।
हिँडे। हजुर हजुर
आज पुग्नुहुन्न थियो होला तपाईँले अब।
पुग्दैन थियो नानी, तपाईँहरूलाई नभेटेको भए पुग्दैन थियो।
त्यही त
किन मलाई कसले सफर दिन्थ्यो, कसले कतिलाई मैले भने, तर मलाई कसैले पनि साथ दिएन।
होइन।
माग्दाखेरि पैसा पनि दिएन, भात पस्केर खाँदाखेरि भात पनि पाइएन। हजुरहरूलाई भेटियो, मैले खाना पाएँ।
हजुर,
हजुर ठिक थियो,
खाना होटलमा कस्तो लाग्यो? मिठो थियो?
अहिले अझै भोक लागेको छ भने भन्नु, म खाना खान लान्छु।
छैन बाबु,
छैन?
होइन।
ल, त्यो चिया खानुहुन्छ त?
बरु भयो भने चिया चाहिँ खाउँ।
हो, ल हामी चिया खाउँ है उसो भए।
अनि बुवा,
ल,
हजुर
अब तपाईँको घरमा पुग्न आँट्यौँ होइन, तपाईँको छोरी तपाईँको छोरा श्रीमतीले देख्यो भने के खुसी हुन्छन् कि दुखी हुन्छन् होला?
हजुर, होइन अब के गर्नु बाबु, जति छ त मेरो सबै सिद्धियो। हुन त दुखी त दुखी हुन्छन्, तर भए पनि म घरमा आइपुगेँ नानी, उनीहरू खुसी त हुन्छन् अवश्य पनि।
सिद्धिएको छैन बुवा, तपाईँ हुनुहुन्छ, सबै थोक छ। हजुर,
घरमा आएपछि
है त सुन्नु बुवा, केही सिद्धिएको छैन। सबैभन्दा ठुलो कुरो तपाईँ हुनुहुन्छ होइन, तपाईँको ज्यान छ, त्यही नै ठुलो कुरा हो है।
तपाईँको ज्यान छ नि त।
बाँकी यो श्री सम्पत्ति भनेको एउटा हातको मैलो मात्रै हो बुवा
हो
हातको मैलो सुनाको थैलो के गर्नु धनले सागर सिस्नु खाएको।
है। पानी आउँछ कि होइन?
कहाँदेखि आउनुभयो?
काठमाडौँबाट बाबु
हिँडेरै?
यहाँ काठमाडौँबाट नि 7 दिन हिँडेर आउनु भएको रहेछ।
हिँडेर आएको,
अनि कहाँ भेट्नुभयो सरहरूले?
पर बाटोमा चाहिँ माग्दै हिँड्नुभएको थियो होइन। अनि हामीले सोच्यौँ के थिएन होइन, अब माग्दै म चाहिँ किन माग्दैछ भन्छु, हामी विचार मात्रै गर्छौँ नि, हामी जस्तै पत्रकार हो होइन।
मेरो भाडा पनि थिएन, खाने पैसा पनि थिएन। अनि उहाँहरूले मलाई सोध्नुभयो,
हो,
अनि मैले राम्रै सोधेँ होइन,
तपाईँ रक्सी खानुहुन्छ?
हजुर।
अब बा जहाँ रक्सी पो खाने हो कि कोही त अब मागी खानेहरू हुन्छ नि त। अनि हामीले धेरै आधी घन्टासम्म विचार गरेर मात्रै बस्यौँ के हामी। अनि मैले गएर नजिकबाट उहाँलाई सुँगेँ, जहाँ रक्सी खानुभएको थिएन, थर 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 कामिरहेको थियो
कमजोरी भएर अब त भोकै हिँडाइ।
7 दिन नै। अनि काठमाडौँदेखि हिँड्दै आएको रे, खाना छैन केही छैन। अनि के थरी
के थारी हुने? के थारी तपाईँ?
मुडुला कार्की, मुडुला कार्की अरे।
मुडुवा कार्की अरे। अनि कपडा पनि हेर्नु न, छत्रे यहाँ हेर्नु न, यहाँ यस्तो यस्तो लागेको थियो कपडाहरू हेर्नु त, यहाँ एकचोटि निकालिदिनु त, यी यस्तो यी हेरेर कपडा नि यस्तो लागेको थियो।
पाएपछि त के भनेर साध्य नि?
अनि कसले पत्याउला बित्छ नि होइन।
यस्तो भयो क्या, हामी पैसा माग्नुभयो उहाँले होइन, हामीले पैसा दियौँ। अनि उहाँले के भन्नु भने, बरु यो पैसाको साटो मलाई गाडी भाडा दिनु, म घर जान्छु भन्नुभयो। अनि कहाँ हो तपाईँ घर भनेको, हल्दीबारी, झापा जिल्ला हल्दीबारी 3 भन्नुभयो। अनि 3 त ठुलो होला, कहाँनिर हो भन्दाखेरि के भन्नुभयो, हल्दीबारी के भन्नुभयो, 3 नम्बर के ठाउँ अरे,
3 नम्बर हल्दीघाटी गरामुनिबाट पुगेँ तपाईँ।
गरामुनिबाट भन्नुभयो।
हल्दीबारी अब टाढा छैन नि त।
यो मान्छे चाहिँ यस्तो के अरे मानसिक सन्तुलन गुमाएको त होइन, यो राम्रै मान्छे हो भनेर त्यहाँदेखि कुरा सोध्दै गर्दा घर आउने बेलामा उसको 27,000 पैसा थियो अरे, मोबाइल थियो अरे, लुगाहरू थियो अरे, सबै साथीले लिएर हिँड्यो। अब उसलाई म अनि त्यहाँदेखि कन्ट्याक्ट बिन भयो, अनि त्यहाँदेखि मान्छे बिजोग भएको क्या।
अब कन्ट्याक्ट बिन।
दुःख पाएको।
हजुर,
अब दिदी, अब तपाईँको यहीँ नजिक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? तपाईँको एउटा त माइती त हो नि, जे भए पनि।
अब हाम्रो पनि अब दाजुभाइ होइन,
त्यही त,
हजुर हजुर
यहीँको अब गाउँले त्यो भएकोले गर्दा सरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
त्यो चाहिँ साह्रै राम्रो काम गर्नुभयो होइन।
यहाँसम्म ल्याइदिनु भयो, ठुलो काम गर्नुभयो। तपाईँहरूलाई हामी चाहिँ
हजुर
तपाईँहरूलाई शुभकामना राम्रो होस्, भगवान्ले रक्षा
हृदयभरिको धन्यवाद।
हजुर।
गरून् तपाईँहरूलाई। यस्तै त्यही त हामी पनि हेरिरह्यौँ त्यहाँ, सुनिरह्यौँ होइन, सुनिरह्यौँ होइन।
ल बुबा, अब चिया खानु अनि छिटो जाउँ, हामीलाई अबेला हुन्छ।
अब त्यहाँ हामी बाहिर खुसी भएन, खुसी खुसी अनि यसरी अब ल्याइदिनु भयो होइन।
खुसी त हुनुहुन्छ होला नि कि दुखी हुनुहुन्छ?
अब हामी खुसी छौँ। अब यस्ता कति दुःख पाएका अब कति कहाँ कहाँ कसरी भेटिन्छन्, बच्चाहरू हराएका पनि भेटिन्छन्।
होइन,
तपाईँहरूले जिम्मा लाउन अब लाउनुहुन्छ यसरी, हो कि होइन?
हामीले धेरैलाई भेटेको छौँ।
म अगाएको छु
ल
सबै भातहरू उहाँहरूले कुखुराको मासु भात मलाई खुवाउनु भयो। मैले 4 दिनसम्म खाएको थिएँ।
ल राम्रो भयो, राम्रो भयो।
ल
अब त हल्दीबारी अब त सोध्दै सोध्दै घर पुगिन्छ, अब त टेन्सन छैन।
ल ल अब जाउँ, ल जाउँ।
उहाँहरूले पनि पुर्याइदिनु भन्नुभएको छ।
ए ठिक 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 ठिक।
पुऱ्याइदिने हाम्रो बाइक छ नि त।
ए ल ल ल
है, एउटा छोरा एउटा छोरी त हो नि।
ल ल।
छोरीको नाम रूपा हो, छ त भने शारदा बुढी
श्रीमती पनि छ? नानी कतिवटा छन् त तपाईँका?
दुईटा,
दुईटा छोराछोरी के?
छोरा रूपेश अनि छोरी रूपा। मेरो बुढीको नाम शारदा, शारदा नाम।
ए उही नामका छोराछोरी, श्रीमती पनि हुन्छ? जग्गा जमिन कति छ? ए जग्गा कति?
हजुर,
ठिक ठिक।
धेर त छैन नानी, झुटो बोल्नु हुँदैन।
तपाईँको चिया खाइयो, अब उहाँले हामी पुऱ्याउँछौँ।
ल
अब काठमाडौँ 3 वर्ष पछाडि, 3 वर्ष भनेको पनि धेरै हो नि।
के भएछ?
अब खोइ अब के भयो, हिँड्दै आएको नि 7 दिन नै काठमाडौँदेखि हिँड्दै आएको नि।
हिँड्दै आएको भन्दै हुन्छ त।
जाँदासित खानु न नि दाइ, जाँदासित खानु न नि, जाँदासित खानु न नि।
केही छैन। हजुर, उहाँहरूले आफैले मेरो मुख सुन्नुभएको, मैले पैसा मागेँ तर मलाई दिनुभयो।
हामीले उहाँको मुख सुँगेर पत्ता लगाएर मात्रै हामीले सहयोग गरेको,
तर मैले के भने, नानी मलाई
ल तपाईँहरूलाई सबैजनालाई
नत्र हामी सहयोग गर्दैनौँ नि, गर्दैन।
गाडी भाडा थिएन, मलाई त्यहाँसम्म पुग्नलाई गाडी भाडा दिनु भन्दाखेरि अनि उहाँहरूले मलाई खानासाना सबै खुवाउनु।
तपाईँहरूलाई बधाई छ।
सब हामीले सबै अब खाना
मुख सुँगेर होइन होइन होइन,
नखाने काम चाहिँ नखानु है, खाएको छ भने कहिल्यै नखानु।
होइन, हामीले चेक गरेको कि उहाँले रक्सी खाएको जाँड खाएको थियो भने त हामी यसरी गर्दैन थियौँ, तर केही खाएको थियो। हामी सुन्यौँ, पत्ता लगायौँ, आधी घन्टासम्म हामी हेऱ्यौँ, माग्दै हिँड्दै थियो के रोडमा।
अब तपाईँ घर पुग्नुहुन्छ अब यति भए भयो त, अब कति आनन्द भयो।
ल ल ल के भन्न चाहनुहुन्छ?
ल।
तपाईँको माइती घर छेउमा आयो,
हाम्रो चाहिँ गरामुनि पर्यो अलिकति माथितिर, उहाँको चाहिँ अलिकति मुनितिर छ हल्दीबारी।
के भन्न चाहनुहुन्छ त? अब 3 वर्षपछि हिँड्दै हिँड्दै काठमाडौँदेखि आउनुभयो,
त्यही त कोठैभरि सबै परिवार छोराछोरी खुसी।
के भन्नुहुन्छ?
कति वर्षको छोरो छ
मेरो जेठो छोरा 26 वर्ष, छोरी 14 वर्ष।
छोरी? अनि तिनीहरूले किन खोजेन त अलिकति?
ए भगवान्, उनीहरूले त खोज्दै होला नि। म पनि उताबाट अब पैसा लिएर हिँडेको, साथीले नि ताप हाल्यो, बेलुका हिसाब थियो, राति त्यहीँ बास बस्यो, बिहान हेर्दाखेरि साथी पनि छैन, कपडा पनि छैन।
खोज्दै खोज्दैछ अरे उनीहरू पनि।
ए
ए
अब धेरै वर्ष भयो नि त।
यही कपडा हो,
धेरै तपाईँलाई राम्रो सजिलो भयो, यस्तो मान्छे भेटेर तपाईँले आउन पाउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिएर छोड्नु।
उहाँहरूलाई सुरुङमा भेटेको मैले झुटो बोल्दिनँ।
उहाँ पुगेर छोराछोरीलाई सबै सुनाउनु, श्रीमतीलाई सुनाउनु, उहाँले यसरी मलाई सहयोग गरेर ल्याइदिनु भन्नु।
ल ल ल।
दर्शकबिन, बल्ल वृद्ध बुबालाई उहाँको घर गाउँको आँगन टेकाइयो र हेर्दै हुनुहुन्छ एक आपसमा कुरा हुँदैछ, खुसी छ। तर यो भिडियो लामो भएकोले तपाईहरुले भाग 3 पनि हेर्नु पाउनुहुनेछ, भाग 4। अनि उहाँको गाउँलेसँग मिलेको र उहाँको श्रीमती, उहाँको छोरा, उहाँको छोरा कति छन्, उहाँको छोरी कति छन्, के छन् त, यत्रो वर्षमा के भयो त भन्ने कुरा हामी भिडियोमै बताउनेछौँ। यो भिडियो फलोअपमा रहनुहोला। दोस्रो भिडियोमा हामी पुरा जानकारी गराउनेछौँ। दर्शकवृन्द सक्दो सेयर गर्नुहोला। वास्तविकता कुरा त अब बल्ल खोल्दैछ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद छ।